यहाँहरू सबैलाई धेरै धेरै आभार व्यक्त गर्दै पुनः आफ्नो स्थान।
हामी समक्ष है मणि खवास स्मृति प्रतिष्ठानका संस्थापिका देविका सुब्बा खवास र सुब्बा दियारी हुनुहुन्छ र आजको यो कार्यक्रमबारे बताइदिनुहोस् न।
2024 को दिन हामीले करमतला चिडियामोडमा मणि खवास स्मृति प्रतिष्ठानको तत्वावधानमा यहाँ एउटा सम्मानको कार्यक्रम गऱ्यौँ। यस सम्मानको कार्यक्रममा हाम्रा राधा रसाइली गुरुआमा सम्मानित हुनुभयो। त्यसबाहेक पनि अझै आठजना होइन नौजना हामीले मणि खवास स्मृति सम्मान हामीले उहाँबाट प्रदान गर्यौँ। र यो सम्मान चाहिँ हामीले जो चाहिँ आफ्नो कृतिहरू धेरै दिनु भए तापनि ओझेलमा परेका छ है, त्यस्ताहरूलाई चाहिँ हामीले यहाँ सम्मान गऱ्यौँ। सम्मान गर्ने मौका पायौँ। र त्यस्तै प्रकारले आज मेरो तिनवटा कविता, तिनवटा कृति पनि मेरो यहाँ लोकार्पण भयो र कार्यक्रम जुन सभ्य भव्य भयो। सबैलाई धन्यवाद।
जुन गुरुआमाको किताब विमोचन भयो है तिनवटा, त्यो विषयमा जानकारी गराइदिनुहोस्।
नमस्कार। र आज मणि खवास स्मृति प्रतिष्ठानको यो मञ्चमा लेखिका कवि देविका सुब्बा खवास कृत तिनवटा कृति आज हामीले पायौँ। विशेष बाल साहित्यमा बाल कविता सङ्ग्रह लालाबाला र लोक गायक इन्द्र थपलिया व्यक्तित्व कृतित्व र अर्को चाहिँ कविता सङ्ग्रह समय कणिका र रङहरू भन्ने कविता सङ्ग्रह, जो चाहिँ तिनै उत्तम गुरुआमाले आफ्नो अवकाश पछिको यो जीवनमा हुनु त उहाँले विद्यार्थी कालदेखि लेख्दै आउनुभएको, तर आज उहाँको यो कृति पाउँदा हामी खुसी छौँ। आजको पुरस्कार समारोह र मणि खवास स्मृति सम्मानले सम्मानित 9जना स्रष्टाहरूलाई, द्रष्टाहरूलाई पनि हामीले बधाई यसै मञ्चबाट हामी दिँदछौँ। र आजको कार्यक्रम खुबै भव्य र सभ्य भएकोमा उपस्थित सम्पूर्ण विभिन्न जग्गाबाट आउनुभएका शिलङ, आसाम, दार्जिलिङको विभिन्न क्षेत्रबाट, सिलगढी एवं नेपालका स्रष्टाहरूलाई हामी धन्यवाद दिन्छौँ। धन्यवाद।
यो हो एसजी न्युज।